दैलेख पर्यो किने पाल्पा किने खुडी, मन मेरो उइलेकै जसो आफू भएँ बुढी।
आहा।
बेन्दीले जलेका बर्ती बजगाउँ हुन् कि सेरा, कति वर्ष बाँकी हुन्ना दुःख पाउना मेरा। राजाका जिउनारिकन चोतो धुकारेको, गीत भनी गाएको होइन दुःख पुकारेको।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हरिश विक। आज हामी छौँ अछामको कमलबजार नगरपालिका वडा नम्बर 9 मस्टामण्डलीमा। आज हामी छौँ। हामीसँग एउटा बुढी बजै हुनुहुन्छ। उहाँको उमेर कमसेकम 80-90 वर्षको हुनुभयो होला। उहाँसँग आज हामी केही कुराहरू गर्नेछौँ, पहिलाका कुराकानी या पुराना कुराकानी गर्नेछौँ। र उहाँले मलाई धेरैचोटि पनि भन्नुभयो, मेरो भिडियो बनाएर फेसबुकमा हालिदिनु पर्यो नाति भनेर धेरै आग्रह पनि गर्नुभयो। धेरैचोटि मलाई भेट्न पनि आउनुभयो, आफ्नो नातिलाई कल गरेर मलाई बोलाउन लगाउनु भयो। आज उहाँसँग हामी केही कुराकानी गर्छौँ। बजै नमस्कार,
नमस्कार बा, मेरो नाम तुली हो, दमाई हो।
तिम्रो नाम के हो बजै? तुली दमाई। देखा त्यसो भने तपाईँ गाउने इच्छा तिम्रो मस्तै के नदेखा?
अब बुढी मान्छे गाइहेलु कि भन्ने इच्छा छ।
बजैको अब बुढेसकाल लाग्यो होइन, स्वर त त्यति राम्रो छैन होला, यानि कि अब स्वर पनि बसिसक्यो, त्यति साह्रै राम्रो छैन होला। तर बजैको एउटा इच्छा चाहना होइन, एकदमै गाउने, मलाई फेसबुकमा सबैले देखोस् भन्ने चाहना छ। त्यसैले तपाईँलाई मन नपर्ला त्यो फरक कुरा हो, तर बजैको एउटा इच्छा चाहनालाई चाहिँ सबै सामु पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा मैले गरेको छु दर्शकबिन। अनि बजै घरमा को को हुनुहुन्छ?
घरमा नाति छन्, तिनवटा नाति छन्, छोरो छ, बुहारी छ, नातिनी छ, घर छन्।
सबै घर परिवार हुनुहुन्छ। अनि
सबै ज्यान साथ जनु छ।
सबै 7 जना परिवार चाहिँ छ उहाँको। छोराबुहारी कतिको छन् त बजै?
छोराबारी के नाटो दिउनु, उनीहरूले नाटो हरे मुइकीको निको बना हन्ने हुन् त। उनीहरूले नाटो हरेपछि मै निको हन्नेको छ, एकै छोरो एकै बुहारी।
गीत पहिलाकी खेलाडी हो बजै, त्यसो भने खेल्लिसक्यो तपाईँले बजै?
खेल्नु चाहिँ बा, अझ पनि खेल्लाकै राम मान्नु। पाले पाकिने खुडे दैलेका पर्यो किने, पाले पाकिने कुडी आफू भया बुढे मनी मेरो उइलकाई जसो आफू भया बुढी। बजी गाउँ कि सेरा ब्यान्दीलाई जलेका बर्ते, बजी गाउँ कि सेरा दुःख पाउना मेरा कति वर्ष बाँकी हुन्ना, दुःख पाउना मेरा। चोतो धुकारेको राजाका जिउनारी कना, चोतो धुकारेको।